दक्षिण एसियाली मुलुकमध्ये नेपालमा व्यक्तिगत आयकरको दर सबैभन्दा बढी छ। नेपालमा 39% आयकर तिर्नुपर्ने व्यवस्था छ, जबकि छिमेकी मुलुक भारतमा अधिकतम 30 र पाकिस्तानमा 35% आयकर तिर्नुपर्ने व्यवस्था छ। साथै श्रीलङ्कामा 36, बङ्गलादेश र भुटान दुवैमा 30% छ भने माल्दिभ्समा 15 र अफगानिस्तानमा सबैभन्दा बढी 20% मात्रै कर तिर्नुपर्छ। 39% करको यस्तो उच्च दरले बचत निरुत्साहन गर्ने र अर्को चाहिँ कर छल्ने प्रवृत्ति बढाउने विज्ञहरूको भनाइ छ। त्यसैले आगामी बजेटमा 39% लगाउने कर हटाउनु पर्ने र अहिले एकलको हकमा 5 लाख र दम्पतिको हकमा 6 लाखसम्म 1% मात्रै सामाजिक सुरक्षा कर लाग्ने गरेकामा अब यसलाई बढाएर 12 लाखसम्म पुर्याउनु पर्ने विज्ञ बताउँछन्।
व्यक्तिगत आयकरमा एउटा चाहिँ दरमा छुटहरूलाई एउटा अध्ययन गरेर छुट कतिसम्म पाउने भन्ने अध्ययन गरेर जीवनस्तर लागतको आधारमा त्यसलाई परिवर्तन गर्न छुट बढाउनु पर्यो। दोस्रो चाहिँ करलाई को दरहरूलाई रेसनलाइज गरिदिनु पर्यो। त्यो 39% दर भनेको त्यसले बचत गर्नलाई निरुत्साहित गर्छ। अर्को चाहिँ मान्छेले कर छल्न पनि खोज्छ, त्यसले बढी दर भयो भने कर छल्न पनि खोज्छ।
आर्थिक सुधारको एउटा महत्त्वपूर्ण पक्ष भनेको कर सुधार हुनुपर्ने हुन्छ। अनि कर सुधारको सन्दर्भमा जसै अहिलेको वर्तमान अर्थमन्त्रीले भनिराख्नु भएको छ, हामीले चाहिँ नेपालमा आर्थिक विकास गर्ने हो भनेदेखि growth oriented tax system develop गर्नुपर्छ भनेर उहाँले जोड दिइराख्नु भएको छ। हो, त्यस सन्दर्भमा चाहिँ growth oriented tax system establish गर्ने सन्दर्भमा व्यक्तिगत आयकरको हकमा डेफिनेटली अहिलेको 39% दर बढी हो। अरू देशको भन्दा हामी कहाँ बढी भएपछि त के हुन्छ त, हामी कहाँ जुन लगानी हो यहाँबाट बाहिरबाट हामीलाई आवश्यकता के छ, लगानी एट्र्याक्ट गर्ने, तर दरको दर बढी भएपछि एट्र्याक्ट बाहिरबाट यहाँ हुने होइन कि यहाँबाट बाहिर प्लान हुने हुन्छ।
नेपालमा मूल्य अभिवृद्धि करपछि राजस्वको दोस्रो महत्त्वपूर्ण स्रोत आयकर हो। कुल प्रत्यक्ष करमध्ये 32.9% मूल्य अभिवृद्धि करबाट प्राप्त हुन्छ भने आयकरबाट 30%। जिडिपीमा आयकरको हिस्सा 2077-78मा 5.39% रहेकोमा आर्थिक वर्ष 2081-82मा 4.79% रहेको छ। छिमेकी मुलुकको तुलनामा चर्को कर तिर्नु परेकाले पनि मध्यमवर्गीयहरूसँग खर्च गर्ने पैसा कम छ। यति मात्रै नभई 5 लाखसम्मको आयमा सामाजिक सुरक्षाको नामले कर लगाउने कुरा करको सिद्धान्त तथा अन्तर्राष्ट्रिय असल अभ्यास विपरीत भएकाले यसलाई आगामी बजेट मार्फत सच्याउनु पर्ने विज्ञ बताउँछन्।
यो सामाजिक सुरक्षाको विषय लगाएको कर होइन, यो चाहिँ मिनी आयकर हो, यो व्यक्तिगत आयकर जस्तै हो, नाउँ मात्रै फरक छ। यसबाट उठेको रेभिन्यू चाहिँ जनरल उसमा राजस्व कोषमा जान्छ र त्यसबाट यो सोसियल सेक्युरिटीको लागि भनेर खर्च हुने होइन कि अरू जनरल काममा अरू कर खर्च भए जस्तै गरेर यसबाट पनि त्यसो किसिमको खर्च हुने हुन्छ। यो व्यक्तिगत आयकरको सिद्धान्त र अन्तर्राष्ट्रिय असल अभ्यासलाई हेर्दाखेरि यो त्योसँग मिल्दैन। व्यक्तिगत आयकर लगाउनेको एउटा उद्देश्य के हो भनेदेखि राजस्व सङ्कलनको साथसाथै यसले चाहिँ समाजमा जुन आयको असमान वितरण छ त्यसलाई चाहिँ कम गर्ने भन्ने हुन्छ।
संस्थागत आयकर भने बढीमा 30% रहेको छ। 25%का दरले लगाइने भनेको यस्तो कर बैंक तथा वित्तीय संस्था, सामान्य बिमा व्यवसाय, सुर्तीजन्य वस्तु, मादक पदार्थ लगायत व्यवसायका लागि 30% तोकिएको छ। सहकारी संस्थाको आयमा भने ठाउँ अनुसार 5 देखि 10% कायम गरिएको छ। निजी क्षेत्र पनि व्यक्तिको हकमा 30% भन्दा बढी कर लगाउन नहुने धारणा राख्छ। साथै अंशबन्डा तथा रुग्ण उद्योगमा आयकरको दफा 57 अनुसार कर लाग्न नहुने र कम्पनीको सेयर पुँजी वृद्धि गर्दा हुने स्वामित्वमा पनि दफा 57 आकर्षित हुन नहुने निजी क्षेत्रको भनाइ छ।
50%भन्दा बढीको ओनरसिप चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि पुरै कम्पनीको रिभ्यालुएसन गरेर त्यसको ट्याक्स बुझाउनुपर्छ भन्ने हो। 25%को दरले त्यो एडिसनल ट्याक्स बुझाउनुपर्छ भन्ने हो। त्यसमा अब हाम्रो लगानीकर्ताहरू फरक फरक किसिमले आएको हुन्छ। कुनै डोमेस्टिक इन्भेस्टर हुन्छ, कुनै पुरै एफडिआईहरू हुन्छ, कुनै चाहिँ अफसोर फाइनेन्सिङ गरेर त्यो राउटमा आएको हुन्छ होइन। त्यसलाई क्याटेगोराइज गरेर फेरि त्यसपछि पनि फेरि दफा 95 क भनेर त्यसमा चाहिँ एडिसनल यो ट्याक्स लाग्ने गरेको छ, डिभिडेन्ड ट्याक्सहरू लाग्ने गरेको छ। त्यसलाई त्यो डुप्लिकेसनहरू हटाएर 30% ट्याक्स चाहिँ लाग्छ भन्ने अथवा कुनै एउटा नम्बर राखेर this is the maximum tax limit भनेर त्यो क्ल्यारिटी दियो भने पनि त्यसले पनि सहजता गर्छ होला।
अहिले 7 देखि 10 लाखसम्मको आयमा 10%, 20 लाखसम्म 30%, 50 लाखसम्म 36 र 50 लाखभन्दा माथिको आयमा 39% कर लाग्दै आएको छ। 39% माथिल्लो करको दर मात्र होइन, अन्यमा पनि आय र जीवन स्तरका आधारमा अध्ययन गरेर यसमा समयानुकूल परिवर्तन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा सुदिल पोखरेल, काठमाडौँ।